रचना।
मेरो कविताको शीर्षक छ संरक्षण र आरक्षण चाहिएन। खै कसरी हो लिम्बुवान, खुम्बुवान, तामसालिङ र मगरात के के बिल्ल भिराएर यी ढाडहरूले तर पनि शान्तिपूर्ण श्वास फेर्न पाएको छैनन् शताब्दी शताब्दी। र पनि सबैले बुद्ध बनाएका छन् युगौँदेखि यिनै आँखा, नाक, रूप र जीवनका रङ्गहरूलाई हेरेर थुक्क जिन्दगी। तिमीहरूलाई मेरो आँखा, नाक, रूप र परिश्रमी ढाडहरू विज्ञापन गर्ने ठुला ठुला होर्डिङ बोर्ड भएका छन् है। मेरो मङ्गोलियन थाप्लो, डोको, नाम्लो, दाउरा, घाँस र परिश्रमले वर्षौँसम्म सेकिएको छ, तर त्यसलाई मैले र म जस्तैहरूले कहिल्यै विजय, पराजय र दुःखबोध गरेका छैनन्। हा हा हा, त्यही मेरो आजको वर्तमान अस्तित्व रे, भूमिपुत्र हुनुको प्रतीक रे र मूलवासी आदिवासी जनजाति हुनुको परिचय रे। थुक्क तिमी एक तार एक रातले बुवासोहरूको कपोकल्पित इङ्गित गरेको मेरो वास्तविक र मेरो अस्तित्व। तिमी एक रातले बुवासोहरूले कपोकल्पित इङ्गित गरेको मेरो वास्तविकता र मेरो एक अस्तित्व। अब बोल्नै पर्छ, अब बोल्नै पर्छ, अब तिमीहरूसँगको विरोध उद्घोष गर्नै पर्छ। मलाई र महरू जस्तै 21औं शताब्दीका खुल्ला मस्तिष्कलाई कुण्ठित गर्दै आफ्नो स्वार्थको लागि सिर्जिएको तिम्रो कुनै पहिचान र अस्तित्व चाहिँदैन। पाखो पखेरा एउटै कुवा धारा, एउटै गुम्बा, मठ मन्दिर र देवालय छुट्याएर फरक फरक किप्पड र राज्य चाहिएन। मलाई मेरो मङ्गोलियन आँखा, नाक, रूप, परिश्रमी ढाडहरू हेराएर वा देखाएर फेरि पनि चिच्याउँछु। कसैले सहानुभूति, कसैको सहानुभूति, कसैको संरक्षण र कसैको आरक्षण कदापि चाहिएन। सत्य मलाई चाहिएन। ए समाज र राज्यका चिल्ला हष्टपुष्ट किराहरू, तिमीहरूको घोषित स्वार्थको लागि मलाई र म जस्तैहरूलाई एटिएम कार्ड नबनाऊ। मेरो र हामी जस्तैहरूको परम्परा संस्कृतिलाई ल्यापटपमा सिँगारेर पावर पोइन्ट बनाई विकृत डिम्ब र शुक्रकीटहरू माझ नपुग, किनकि त्यहाँ रङका आकृति र बनावटहरू त्यहाँ त्यसका रङ, आकृति र बनावटका प्रतीकहरू बिछट्टै माया र प्रेम पूर्ण सद्भावपूर्ण छ। यसले संसार आफै च्याउन सक्छ। आफ्नो मस्तिष्कको ब्याट संसारको कुनै पनि क्षेत्रमा छर्न, रोप्न, उम्रन र फलाउन सक्छ। त्यसैले यी मिठा बात र सिद्धान्तका रिलदुखहरू, त्यसैले यी मिठा बात र सिद्धान्तका रिलदुखहरू मेरो र हाम्रो सम्प्रभुत्वमाथि पुग्ने प्रयास बन्द गर। बुझिसके चाटुन्जेल मिठो छ, बुझिसके चाटुन्जेल मिठो छ। त्यो त्यहाँ हालिएको बहुरूपी फ्लेभरले एकै दिन तिम्रो हाडहरू मकाउनेछन्, बोन म्यारोको माइलोमा उत्पन्न गराउनेछन् र हजारौं वर्ष रेडियोथेरापी र केमोथेरापीमा चोबलिरहनु पर्नेछ र हजारौं वर्ष रेडियोथेरापी र केमोथेरापीमा चोबलिरहनु पर्नेछ। चेतना भया, चेतना भया, मेरो मङ्गोलियन बनावट, अस्तित्व र वास्तविकता कहीँ कतै तिमीहरूलाई चर्को र पिरो नबनाउनु। सामाजिक सद्भाव खलल गर्ने, खलल पार्ने, तिम्रो जीवले उत्सर्जन गर्ने र्यालहरू कदापि नबनुन्। साथै सँगै उधौली उभौली नाच्ने, देउसी भैले खेल्ने, लोछारमा रम्ने, सेलो गाउने, धान नाच मारुनी हाकपारै उठाउने, ख्याली र खैजडी बजाउने, झोल झ्यान्टा धिमे बाजा बजाउने, अनि हामी मलामी र जन्ती मेला पर्व एकैसाथ जाने मनाउने ती निर्दोष मुहारहरू बीचमा, ती निर्दोष मुहारहरू बीचमा किञ्चित सानोभन्दा पनि सानो फाटोको बिउ नरोप, किञ्चित सानोभन्दा पनि सानो फाटोको बिउ किञ्चित नरोप। मेरो अस्तित्व र पहिचानको पिल्लर खडा कदापि नगर अनि संरक्षण र आरक्षणको ढोग नपिट। म र हामी हाम्रो लागि उत्तम छौँ, म र हामी हाम्रो लागि उत्तम छौँ। तिम्रो डलर मोहको लागि नमुना बन्नु छैन। कहीँ कतै मन्त्री, राजा र महाराज बन्नको लागि तिम्रो सिँढी बन्नु छैन। तिमीहरूको स्वार्थको लागि हजारौँ टुक्रा बनेर, तिमीहरूको स्वार्थको लागि हजारौँ टुक्रा बनेर सोमालिया, इथियोपिया र युगान्डा चाहिँ बनेर मेरो स्वतन्त्रता तिलाञ्जली दिनु छैन, मेरो स्वतन्त्रता तिलाञ्जली दिनु छैन। र मेरो वंश र जिनलाई तिम्रो आरक्षण संरक्षण सदा सदा आवश्यक छैन। र मेरो वंश र जिनलाई तिम्रो आरक्षण र संरक्षण सदा सदा आवश्यक छैन। धन्यवाद।